थर्मल स्ट्रेनको सुरु गरौँ है, ए रिभिजन गरौँ। के थियो थर्मल स्ट्रेन भने?
Thermal strain. Thermal strain perpendicular for physical length and change in temperature.
अनि हेर त, यसलाई ततायो भने के हुन्छ? यो थोरै तन्किन्छ हैन, ठिक छ?
Change.
ततायो भने थोरै तन्किन्छ नि, त्यो तन्किने केसँग प्रपोर्सनल हुन्छ?
Original length र अनि त्यो change in temperature.
Thermal इलङ्गेसन है। यो पहिला डेल्टा निकाल्न सिकायो भने पहिला त्यो हाम्रो फोर्सको कारणले हुन्थ्यो, तर इलङ्गेसन फोर्सकै कारणले हुन्छ भन्ने छैन, तातेर पनि हुन्छ हैन।
Temperature.
यो डेल्टा टी के हो त? केसँग प्रपोर्सनल हुन्छ?
Original length
original length यल भनेको जति लामो भयो त्यति धेरै तन्किन्छ, जति सानो भयो त्यति कम तन्किन्छ।
अनि change in temperature.
ओरिजिनल लेन्थ अनि जति टेम्परेचर चेन्ज धेरै गर्यो त्यति बढी तन्किन्छ हैन, जति कम गरायो त्यति कम तन्किन्छ।
Change in temperature.
भनेपछि चेन्ज इन टेम्परेचर। अनि यो प्रपोर्सनालिटी साइन हटाउँदा Gamma होइन, अल्फा, अल्फा आउँछ है, alpha L del T.
Gamma.
Alpha भनेको के हो भन त? अल्फा भनेको के हो? Coefficient of linear thermal expansion भनेर लेखेँ ल। लिनियर किन लेखेको? किनभने मैले यता तन्किया मात्रै हेरिरहेको छु, हेर वास्तवमा त सबैतिर फुल्छ यो, त्यसलाई हामीले सब नेग्लेक्ट हाने हो नि त।
Length.
यता वरिपरि फुलेको सबै नेग्लेक्ट हाने, लाइन एउटा लाइनतिर लेन्थतिर मात्र तन्केको हेरेर नि, त्यही भएर लिनियर है। यसको क्युबिकल अरू पनि हुन्छ थर्मल एक्सपान्सन, जुन हामीलाई चाहिँदैन, ठिक छ? यो कोर्समा चाहिँदैन, यसमा पढ्दैन, फिजिक्समा पढेको तिमीहरूले होइन। अब यो भयो, अनि यो भयो थर्मल स्ट्रेन, ए सरी, अब स्ट्रेन कसरी निकाल्ने? चेन्ज इन लेन्थ यहाँ छ हैन, यसलाई केले डिभाइड गर्नुपर्छ स्ट्रेन निकाल्न? स्ट्रेनको फर्मुला भनेर
Change in length divided by original length.
Original length भनेपछि थर्मल स्ट्रेन निकाल्न thermal change in length divide by original length.
Original length. Original length.
यसलाई यसले डिभाइड के बच्यो अब? अल्फा र डेल्टा। यही हो थर्मल स्ट्रेनको निकाल्ने फर्मुला है, ठिक छ? ओके, आज हामी थर्मल स्ट्रेस, यसमा केही क्वेसन छ भने सोध, छ भने सोध है, छैन भने अगाडि बढेर म बुझाउँछु के हो भनेर। भयो? अब हेर है, हिजो हामीले पढेको थर्मल स्ट्रेस, त्यहाँ फिगर कस्तो थियो? यता फिक्स थियो, यता खाली थियो होइन। एकतिर फिक्स एकतिर खाली भएर ततायो भने के हुन्छ? त्यो मजाले एक्सपान्ड हुन पाउँछ। मजाले एक्सपान्ड हुन पायो भने आनन्दले हिँडिरहेको कुरालाई कसैले केही रोकेन भने त्यहाँ फोर्स हुँदैन, स्ट्रेसै जेनेरेट हुँदैन भित्र मेटेरियलमा, ठिक छ? यो अब यहाँ ततायो भने के हुन्छ? यो तन्किन खोज्छ, तर मैले के गरेको छु? दुईतिर मजाले फिक्स गरेको छु, अब भित्र स्ट्रेस जेनेरेट हुन्छ टन्नै, ठिक छ? यदि एउटा हटाइदिएँ भने त्यो आनन्दले एक्सपान्ड हुन पाउँछ, स्ट्रेस जेनेरेट हुँदैन। सो त्यो केस चाहिँ के थियो हिजोको? त्यो बेलामा स्ट्रेन थियो तर स्ट्रेस थिएन है। हिजो स्ट्रेन थियो, स्ट्रेस थिएन। थर्मल स्ट्रेन हुन्छ, थर्मल स्ट्रेन पढ्दा स्ट्रेस हुँदैन। स्ट्रेस चाहिन्छ भने फेरि स्ट्रेन हुनु हुँदैन। हेर यहाँ स्ट्रेस छ, भित्र पुरै स्ट्रेस जेनेरेट भइरहेछ, तात्या नि त, यो एक्सपान्ड हुन खोजिरहेछ, स्ट्रेस टन्नै छ, तर स्ट्रेन छ त छैन, मुभै गरेन नि त, लेन्थै चेन्ज भएन, स्ट्रेन छ त छैन। ओके, सो बारलाई मैले तन्काएँ सरी तताएँ भने र दुईतिर फिक्स गरिदिएँ भने यो तन्किन खोज्छ तर तन्किन पाउँदैन, त्यही भएर थर्मल स्ट्रेस जेनेरेट हुन्छ है। त्यो थर्मल स्ट्रेस कति हो भनेर निकाल्नु पर्यो। अब कसरी निकाल्ने? सुरुमा यो भन, यो कस्तो खालको प्रब्लम हो? स्ट्याटिकल्ली डिटर्मिनेट छ कि इन्डिटर्मिनेट? तिनवटा तिनवटा होइन, छवटा रियाक्सन -3 गर्दा 3 भनेपछि 0 आएको भए डिटर्मिनेट हुन्थ्यो, बढी आयो भने डिटरमाइन गर्न सकिँदैन। त्यस्तो भन्यो भने दुईवटा स्टेपमा सल्भ गर्नुपर्छ यसलाई, हिजो पढेको होइन, होइन? सो पहिलो स्टेप के हो? यो रियाक्सनलाई रिमुभ हानिदिने होइन, यो रियाक्सनलाई रिमुभ हानिदिने अनि कति तन्किन्छ हेर्ने, कति तन्किन्छ त?
हिजो हामीले थर्मल स्ट्रेनमा पढायो कि यही कुरा। कति तन्किन्छ भन त? अल्फा यल डेल्टा टी, ठिक छ। यति तन्कियो, थोरै तन्कियो। यो चाहिँ हाम्रो के हो त? डेल्टा टी हो हैन, यो तन्कियो नि। अब मैले के गर्नुपर्छ, अर्को सबै यहाँ बाटोमा भएको फोर्सेसहरू हटाइदिने भनेको थिएँ हिजो हैन। अहिले केसमा फोर्स के हो त? त्यही टेम्परेचर हो, त्यही तताउने कुरा अब हटाइदिने, तताउने कुराहरू सब हटाइदिने।
Yes sir.
अब यो के गर्ने, यहाँ एउटा रियाक्सन दिने आर भनेको थिएँ हिजो, आज आरबी दिएँ है मैले, यहाँ एउटा आरबी दिएँ।
Okay.
अब फेरि कति तन्किन्छ हेर्ने, आरबीले कति तन्काउँछ हेर्ने, कति तन्काउँछ त?
RBL 0.
आरबिएल डिभाइड बाई इए हो कि होइन। यहाँ एक ठाउँमा काट्यो भने के हुन्छ त? त्यही आउँछ नि होइन।
Yes sir.
त्यो मैले गरिनँ है, सिधै गरेँ है। अब केही कन्फ्युजन छ यहाँ?
छैन सर।
तर सुरुमा यहाँ कति छ डिस्प्लेसमेन्ट भनेको फिक्स्ड कुरा हिँड्छ त?
छैन।
हिँड्दैन नि, फिक्स्ड कुरा सर्दै सर्दैन। त्यही भएर टोटल डिस्प्लेसमेन्ट कति हुनुपर्छ? जिरो। यो र यो जोड्दा कति हुनुपर्छ? जिरो होइन। सो यो र यो जोड्दा जिरो हुनुपर्छ, ठिक छ।
Yes sir.
Okay, अब यहाँ यल यल क्यान्सल हुन्छ, उता जाँदा नेगेटिभ हुन्छ र ई र ए यता आउँछ, इए अल्फा डेल टी माइनस हुन्छ है। सो आरबी माइनस आयो।
हिजो
मैले आरबीलाई यता मानेको थिएँ, आरबी कता रहेछ त? यता रहेछ होइन। सो इए अल्फा डेल टी यता रहेछ, ठिक छ। अब यहाँ अर्को पनि रियाक्सन निकाल्नु पर्यो, यता पनि कति हुन्छ त? यताबाट इए अल्फा डेल टी भयो भने उता कति हुनुपर्छ? क्लियर छ?
Yes sir.
Okay, यो तन्किने हो कि खुम्चिने हो?
यो compressive.
Compressive हो नि। सो यो कम्प्रेसिभ फोर्स हो कि स्ट्रेस हो यो भन्न त? आरए आरबी भने के हो? यो आरबी भने के हो? रियाक्सन, यो फोर्स हो नि, Reaction force आयो होइन, यो फोर्स आयो।
Yes sir.
अब स्ट्रेस निकाल्न के गर्ने?
Area.
एरियाले डिभाइड गर्ने है, ठिक छ। ओके, भनेपछि एरियाले डिभाइड गर्दा एरिया क्यान्सल भयो, यो हाम्रो थर्मल स्ट्रेस, ठिक छ। ओके, ल यो लेख, यति लेख, लेखाएन भने लेख। अनि ल भयो, सारिसक्यो। ओके, ल सुरु गरौँ है। यहाँ हेर त, 6 meter long 20 mm diameter भन्ने सर्कुलर रहेछ।
Yes sir.
Diameter दिन्छ, के को हुन्छ डायमिटर? सर्कलको मात्रै हुन्छ है।
55.
So steel structure is connected by two grips हैन, यो स्टिलको बार हो, यसलाई दुईतिरबाट समाते दुईटा grip
दुइटै छ।
and maintain temperature of 95 degree. यो कहिले कतिमा छ? 95 डिग्रीमा छ हो। Determine the stress and force exerted when temperature falls by 20 degree, ठिक छ। 20 डिग्री झर्दाखेरि स्ट्रेस कति हुन्छ निकाल र फोर्स कति हुन्छ निकाल। If the two ends do not yield भनेको के हो? यो दुईटा इन्ड चाहिँ ठ्याक्कै बसेछन्, यिनीहरू यिल्ड हुँदैनन् भनेको 20 डिग्री झर्दाखेरि यो तन्किन खोज्छ कि खुम्चिन खोज्छ? पहिला भन्नु, चिसियो नि त, यो कन्ट्र्याक्ट हुन खोज्छ होइन। यो कन्ट्र्याक्ट हुन खोज्छ, यसले के गर्नु पर्यो? कन्ट्र्याक्ट हुन दिनु भएन। Do not yield भनेको तिनीहरूले कन्ट्र्याक्टै हुन दिँदैनन्। दुईटा ग्रिप यस्तै राखेका छन् कि यिनीहरू एकदमै डह्रो छन् क्या, यो कन्ट्र्याक्ट हुन खोज्छ तर पाउँदैन। तर सेकेन्ड केस भनेको के हो? If end yield by 0.15, यहाँ चाहिँ के भयो? 0.15 ले फाइनल कन्ट्र्याक्सन भयो। दुईटा केसको लागि छुट्टा छुट्टै एन्सर निकाल भनेको है। Determine the stress and force exerted, A को लागि छुट्टै, बी को लागि छुट्टै,
Okay sir.
ठिक छ। अघि हामीले थर्मल स्ट्रेस निकालिसकेका छौँ हेर, तर त्यो कस्तो कुनको लागि मात्र मिल्छ?
Step one step.
स्टेप 1 कि स्टेप 2 फर्मुला कुनको लागि मात्रै मिल्छ त्यो फर्मुला?
हामीले स्टेप बीको लागि
2 हो कि 1 हो? अघि हाम्रो इन्ड कस्तो थियो?
फिक्स
लास्टमा डिस्प्लेसमेन्ट 0 भनेको के हो? त्यो do not yield हो होइन, do not yield. यदि यिल्ड भइदियो भए तिमीहरूले के गर्थ्यौ? लास्टमा डिस्प्लेसमेन्ट 0 राख्थ्यौ, ठिक छ। Delta 1 plus delta t equal to 0 गऱ्यो नि अघि, sorry delta t plus delta equal to 0 गऱ्यो, त्यो भनेको लास्टमा फाइनल डिस्प्लेसमेन्ट छैन, फिक्स छ भनेको। तर delta t plus delta equal to खुम्च्यो कि तन्क्यो होला भने त यो केसमा खुम्च्यो नि होइन, माइनस 0.15 राख्यो भने यो सेकेन्डको सल्भ हुन्छ है।
कुन चाहिँ सर?
टेक्निक त्यही हो, अघि के हो। अब जस्ट फरक के मात्र भयो त?
Solution.
Solution मात्र फरक भयो। अब गरेर हेरौँ है, फर्मुला हामी युज गर्दैनौँ, यसलाई जिरोदेखि गर्छौँ।
Yes, sir. Derivation
यहाँ माइनस किन लेखेको होइन? ओके, यहाँ हेर त, determine the stress and force when temperature falls by 20 degree भनेको छ होइन। फल्स भनेको यो चिसियो र यो कुरा चिसिँदा के हुन्छ त? खुम्चिन्छ, त्यही भएर डेल्टा टीलाई नेगेटिभ लेखेको, ठिक छ। खुम्चिएको भनेपछि डिस्प्लेसमेन्ट उल्टो डिरेक्सनमा गयो नि त, यता पोजिटिभ यता नेगेटिभ है। क्वेसनमा ध्यान दिनु है, टेम्परेचर राइज भयो भने यहाँ पोजिटिभ हुन्छ, टेम्परेचर फल भयो भने नेगेटिभ हुन्छ, ठिक छ। ओके, यसो गर, मैले यहाँ लेख्नु त लेखिहालेँ केस ए भनेर होइन, केस ए मेटिदिउँ ल, यसलाई मेटिदिउँ, किनभने अहिलेसम्म केस ए बी के पनि होइन, यो अहिलेसम्म ठिक छ, अहिलेसम्म सबैको लागि दुइटैको लागि भइरह है।
मेटिदिनु।
केस ए अहिले एकछिनमा के हो भनेर भन्छु ल। अब यहाँ हेर, सेकेन्ड स्टेपमा के गर्ने, जति पनि फोर्स लागेको छ बाटोमा सुरुमा क्वेसनमा त्यो सबै रिमुभ हानिदिने। मतलब यो केसमा फोर्स के हो त? टेम्परेचर हो। सो टेम्परेचर डिफरेन्सलाई रिमुभ हानिदेऊ, जे कारणले यो तन्किएको थियो नि अघि खुम्चाएको थियो नि त्यसलाई रिमुभ हानिदिने हो क्या। यो टेम्परेचर डिफरेन्सलाई रिमुभ हानिदेऊ। अनि हाम्रो एउटा आरबी भन्ने कुरा राख, कहाँ राख? जहाँ अगाडि हटाएको थियो नि सपोर्ट, त्यहाँ एउटा आरबी राख्नु पर्यो होइन। र त्यो आरबीले मात्रै कति तन्काउँछ हेर्ने, सधैँ यो चाहिँ आरबीले निकाल्ने बेला सजिलो हुन्छ क्या, कति हुन्छ भन्दा त्यो del
L divided
RBL divide by EA हुन्छ। पोजिटिभ कि नेगेटिभ? आरबी मैले उता मानेको छु पोजिटिभ हुन्छ है। यो आरबीलाई जता मान्दा नि हुन्छ, फरक पर्दैन, ठिक छ होइन।
positive, negative,
यो यहाँको मोडुलस अफ इलास्टिसिटी ए छ अनि एरिया ए छ है यो बारको। अब केस वान, अब चाहिँ केस वान लेख। केस वानमा के हुन्छ त? अब एन्ड्स यिल्ड भएनन् भने यो दुईटा डिस्प्लेसमेन्ट जोड्दा कति हुनुपर्छ?
zero.
Final displacement यो इन्ड मुभ गरे गरेन त्यो फाइनल दुईटा जोड्दा कति हुन्छ भनेर सोधा आफैले आफैलाई। अनि यो इन्ड मुभ गरेको छ कि छैन सोधा, मुभ गरेको छैन भने जोड्दा जिरो हुन्छ, मुभ गरेको छ भने जति मुभ गर्यो त्यति हुन्छ। भनेपछि केस वानमा के हुन्छ त? Delta T plus delta equal to 0 होइन। यहाँबाट आरबी निस्किन्छ होइन।
आउँछ सर।
यहाँबाट आरबी के आउँछ त? अघि निकाल्छ हामीले होइन, थर्मल स्ट्रेसमा जे निकाल्यो त्यही आउँछ नि। आरबी कति आउँछ? माइनस, माइनस आउँछ कि पोजिटिभ? अब भन त, अब के आउँछ, प्लस कि माइनस? आरबी प्लस आउँछ होला, हेर त,
माइनस जोडेपछि भने
तर यहाँ माइनस छ नि त
यस यस
होइन। ठिक छ, कति आउँछ ल निकालेर भन कि म नै निकालौँ ल हेर।
पैसा एकछिन निकाल्नु। हामी निकालिहाल्नु।
अच्छा, alpha minus alpha L del T plus RB L by EA equal to 0। ठिक छ, निस्क्यो। स्ट्रेस र फोर्स निकाल भनेको छ, फोर्स यही हो, रियाक्सन फोर्स होइन। यसलाई मेटिदिउँ, कन्फ्युजन छ भने सोध है। सुपरपोजिसन मेथड, यसलाई सुपरपोजिसन मेथड भन्छ है। सुरुमा तन्काउने अनि खुम्च्याउने, आफ्नै पोजिसनमा आउँछ भनेको थिएँ नि मैले हाम्रो कोर्समा, त्यही भएर यो गर्न मिल्छ। आफ्नै पोजिसनमा आउँछ, मैले तन्काएँ अनि खुम्च्याएँ, त्यो सुरुमा बसिरहेको जस्तै भयो क्या। ओके, आरबी भनेपछि यहाँ हाम्रो आरबीको भ्यालु कति आयो त? EA alpha delta T आयो होइन। ठिक छ, यता कति हुनुपर्छ त एमा?
Same. Station station.
अब यो फोर्स निकाल भनेको फोर्स यही हो है। सो यो फोर्स कति भयो त?
ए बढ्यो।
फोर्स बराबर इए अल्फा डेल्टा टी भनेको अब भ्यालु राख्दै अब कहाँ छ? ई यहाँ छ होइन। ई कति छ? 2 इन्टु 10को पावर 5 इन्टु 10को पावर 6 मेगा न्युटन होइन।
Yes sir.
मैले हिजो लेखाइदिएको थिएँ यो युनिट्स।
10 का पावर 6, 10 का पावर 6,
मेगा भनेको के हो? 6। ओके। ई अनि एरिया, एरिया यहाँ छ, डायमिटर त्यहाँ छ 20 mm, त्यसलाई पाई
D का पावर 4,
0.02 होइन,
square
area पनि भयो। इए अब अल्फा, अल्फा कहाँ छ? अल्फा यहाँ छ।
6,
अनि डेल्टा टी कति छ? डेल्टा टी कति छ? फल बाई 20 भनेको छ होइन। अब तिमीहरूले अब के गर्छौ भन त?
घटाइदिने।
पोजिटिभ 20 लेख्छौ कि नेगेटिभ 20 लेख्छौ भने? चेन्ज इन टेम्परेचर कति हो? त्यही 20 हो होइन।
Yes sir.
यो 95 काम छैन हेर यो क्वेसनमा, सुरुमा जतिमा भए पनि हामीलाई चेन्ज इन टेम्परेचर चाहिने हो। सो यो 20 भएपछि पुग्यो।
फल भनेर सर
ए फल बाई 20 भने नि, फल टु 20 भने भए चाहिँ फेरि 95बाट 20 घटाउँथ्यो होइन, 75 हुन्थ्यो। क्वेसन त फल बाई 20 त होला नि होइन। म एकचोटि यसो चेक गरिहालौँ फेरि।
होला सर।
पख है त, खोइ fall by 20 fall to 20 75 हाले। ओके, यो फल टु 20 हो है। फाइनल टेम्परेचर चाहिँ 20 हो है, ठिक छ। फल टु 20, त्यही त 95 किन काम लागेन भनेर यसो सोच्यो भनेपछि कति भयो त चेन्ज इन टेम्परेचर? कति भयो? सुरुमा 95 थियो, चिसिएर 20 भयो भनेपछि change in temperature 75। So delta T 75 भयो है। अब माइनस 75 राख्छौ कि के अरे? पख पख, चेन्ज इन टेम्परेचर माइनस 75 हो कि 75 हो?
-75।
माइनस 75 हो। चेन्ज निकाल्दा सधैँ फाइनल माइनस इनिसियल गर्नु है। Final minus initial. Final कति छ यो केसमा? 20 हो। इनिसियल कति छ?
95।
95। कति आयो? माइनस 75 आयो। अब यहाँ माइनस राख्नु कि प्लस राख्नु म होला भन? माइनस राखिदिउँ। यहाँ हेर है, अलरेडी माइनस राख्यो भने के हुन्छ?
माइनस आउँछ
माइनस आउँछ होइन। तर हाम्रो यो फोर्स के हो? तन्किनेवाला फोर्स हो नि होइन, यो पोजिटिभ हो। हामीलाई अलरेडी थाहा छ यो तन्किने भन्ने भने माइनस साइनस केही पनि नराख्नु है। यहाँ डिरेक्सन मैले फिक्स गरिसकेँ नि, अब त्यो माइनस प्लस केही गर्नु पर्दैन।
क्यान्सल।
यो जति भ्यालु आउँछ त्यो यही हो, ठिक छ, माइनस गर्नु पर्दैन है। इन्टु कति हुन्छ? 75। ल एन्सर निकाल एकचोटि फेरि सुन त, यो माइनस प्लस भनेर ध्यान नदिनु। यो क्वेसनमा हेर त, यो खुम्चिन आँट्यो हो क्या, यो खुम्चिन खोजिरहेछ, ठिक छ। खुम्चिन खोजिरहेछ भने खुम्चिन पाएन भने के भइरहेछ यो त? यो सपोर्टले यसलाई के गरिरह?
सँगै राख्छ।
तन्काइरहेछ नि। आफू खुम्चिन खोजिरहेछ, सपोर्टले यसलाई के गरिरह? तन्काइरहेछ। सो फाइनल एन्सर डिरेक्सन मात्र दिए हुन्छ, माइनस कतै पनि नराख्नु, ठिक छ। ओके,
ओके सर।
खै त यसले फोर्सै निकालेन, स्ट्रेस निकाल त अनि त्यसपछि चेक गरौँ। ए रहेछ, कति अरे? 56, 56, 56520 न्युटन,
56, 5 2 5 5 6 5 4.8.
56।
5 6 5
अलिकति फरक आयो त हाम्रो, किन?
ठिकै छ। इको भ्यालु पनि त्यही हो।
ठिकै छ जस्तो भयो। 20 mm भनेको कति हो? 2 सेन्टिमिटर होइन, 2 सेन्टिमिटर। यो पनि ठिकै छ, अल्फा पनि दिएकै छ। ल ए यहाँ 1.2 राखेँ, 12 हो क्या हो यो होइन?
12
त्यही मिस्टेक होला। ल हेर है, त्यहाँ 12 हुन्छ है, 12 भयो 75 भनेपछि एउटा जिरो थप, अब 56528.6 भयो है।
8.6।
ल एकचोटि फेरि हेर त, एकचोटि हेर है। सबैभन्दा सुरुमा यो कस्तो प्रब्लम हो? स्ट्याटिकल्ली इन्डिटर्मिनेट कि डिटर्मिनेट?
Indeterminate.
Indeterminate होइन। भनेपछि यसलाई दुई स्टेपमा सल्भ गर्नुपर्छ।
पहिलो स्टेपमा यो बीलाई हटाइदिने, ठिक छ। सेकेन्ड स्टेपमा पहिला बीलाई हटाऊँ, बीलाई हटाएर त्यो तन्किँदाखेरि कहाँसम्म तन्किन्छ हेर्ने, के हो यो झर्न पो आँट्यो होइन। बीलाई हटाइदियौँ है हामीले, अब कहाँसम्म तन्किन्छ हेरौँ। यसलाई हटाउने हो भने कहाँसम्म तन्किन्छ भन त। यसलाई टेम्परेचर डेल्टा टीले तताउँदा कति तन्किन्छ ल भन त, कति तन्किन्छ? हल्का कति? ठ्याक्कै हाम्रो उसको फर्मुला अनुसार थर्मल स्ट्रेनमा हेर त, मैले तताउँदाखेरि कति तन्किन्छ भनेर डिफ्लेक्सनको फर्मुला लेखाइदिएको छु। के भन्यो?
L dt L dt alpha L dt
alpha alpha डेल्टी अनि यल पनि छ है, अल्फा यल डेल्टी भनेपछि यो चेन्ज कति हुन्छ? यदि डेल्टा टी भनेको तन्किने एक्सटेन्सन हो भने त्यो अल्फा यल डेल्टी,
L dt.
ठिक छ। तर यो केसमा खुम्च्या छ है, त्यही भएर मैले यहाँ माइनस लेख्छु ल, ठिक छ होइन। यो केसमा यो बार चिसिएको छ नि त, त्यही भएर माइनस लेखेँ। ओके, यसपछि अब के गर्ने? स्टेप टूमा के गर्ने? त्यो टेम्परेचरलाई हटाइदिने र यो ठाउँमा एउटा रियाक्सन फोर्स राख्ने, ठिक छ।
Okay sir.
अनि यो रियाक्सनले कति तन्काउँछ त्यो हेर्ने। अब यो रियाक्सनले कति तन्काउँछ? डेल्टा बराबर कति तन्काउँछ?
RBI RBI L divide
RB times L divide by EA, ठिक छ होइन। ओके, अब सुरुमा दिएको क्वेसनमा हिन्ट्स do not yield भनेको छ, हो कि होइन? हिन्ट्स do not यिल्डको मतलब सबै डिफ्लेक्सन जोड्दा कति हुनुपर्छ? जिरो। टोटल डिफर्मेसन जिरो हुनुपर्छ है, किनभने हिन्डले डिफर्म हुनै दिँदैन क्या। हिन्ट्स do not yield भनेको टोटल डिफर्मेसन जिरो भनेपछि यसलाई र यसलाई जोड्दा के हुनु पर्यो हाम्रो? जिरो हुनु पर्यो है। त्यहीँबाट के भयो त? माइनस अल्फा एल डेल्टी ई, यहाँदेखि यहाँ रहेछ होला, minus alpha L del T plus यो गर्दा कति हुनुपर्छ? जिरो। सो आरबीको भ्यालु अब यल यल क्यान्सल भयो, इए अल्फा डेल्टी आउँछ है आरबीको भ्यालु, ठिक छ। हेर त, बुझ्यौ? ओके, आरबी भनेको फोर्स हो, फोर्स त्यही हो, मैले त्यही इए अल्फा डेल्टा टीमा भ्यालु राखेँ। फोर्स आएपछि फोर्स बाई एरिया गर्दा स्ट्रेस पनि आउँछ।
आएको
सो यसलाई एरियाले डिभाइड गर्नु भनेको यो एरिया नहुनु भएन, so E alpha delta T गर्दा हुन्छ, अथवा यो आएको फाइनल एन्सरलाई एरियाले डिभाइड गरे नि भयो।
Area
धेरै आउँछ।
फोर्स बाई एरिया भनेको स्ट्रेस हो है, ठिक छ।
एमएल 6 अनि 10 पावर 6 अनि G1 कति 10 पावर 9 एमएल अगाडि के हुन्छ?
ए के भन्यो? एम भन्दा अगाडि के? किलो, किलो भनेको 10 का पावर 3, यो 10 का पावर 6 अनि गिगा भनेको 10 का पावर 9,
त्यही मिटर स्क्वायर हुन्छ पछाडि।
न्युटन पर मिटर स्क्वायरै हुन्छ पछाडि। अरू केही क्वेसन छ? छैन? ओके, छैन भने म एउटा अल्टरनेटिभ मेथड सिकाइदिन्छु है तिमीहरूलाई। खोइ कहाँ गयो डस्टर? डस्टर कहाँ गयो?
अनि सर त्यो स्टेप के गर्ने?
स्ट्रेस भनेको तिम्रो यो फोर्स आयो होइन, फोर्सलाई एरियाले डिभाइड गर्ने, फोर्स बाई एरिया भनेको स्ट्रेस हो। अब यसलाई यो अनि डायमिटर दिएको छ, एरियाले डिभाइड गर। अब यहाँ 20 mm डायमिटर छ, ठिक छ।
20 मिटर अगाडि चाहिँ गर्नु पर्यो।
20लाई मिटरमा लानु पऱ्यो भनेपछि 0.02 हुन्छ होइन। अनि एरिया पनि निकाल्नु पऱ्यो, यो त डायमिटर हो, एरिया निकाल अनि स्ट्रेस निकाल। स्ट्रेस कति आयो होला भनेर त स्ट्रेस निकालेनौ तिमीहरूले?
निकालेँ सर। 1 2 3 4 5 6 7 18 पछाडि 7 0 7वटा 0।
ए ओके ल, स्ट्रेस भनेको force by
1.8 mega आउँछ। Area 1.8 mega
area 1.8 mega newton ल पर एमएम मिटर स्क्वायर है सर, मिटर स्क्वायर ल भयो होइन।
मेगा न्युटन 6 होइन?
हो, इन्टु 10 को पावर 6 हो मेगा न्युटन।
1 2 3 4 5 6 7 आएको
सातवटा कसरी?
18 पछाडि
18 पछाडि सातवटा, 18 पछाडि अझै सातवटा।
7। हेरौँ न, ट्राई गर्नु त फेरि हाल्नु होइन सर।
ए मेगा न्युटन होइन त्यसो भए यो भनेको 180 मेगा न्युटन।
यसो गरे पनि भयो, 180 मेगा न्युटन भन्ने पनि भयो होइन। 180 भन्दा पछाडि छवटा छ नि, ठिक छ। के भन्यौ यसमा? केस बी गर्ने, केसमा नै अर्को एउटा मेथड सिकाइदिन्छु भनेर बसेको तिमीहरूलाई म, ठिक छ। ल केस वानको हामीले थर्मल स्ट्रेनको फर्मुला डिराइभ गरिसकेका थियौँ होइन। थर्मल स्ट्रेन कति थियो भन त? थर्मल स्ट्रेनको formula change in length by original length होइन। यहाँ हेर है, म सबै याद गर्न सिकाउँछु ल। डिफ्लेक्सन थर्मल भनेको alpha L del T होइन। अब यो यललाई यता लाने बित्तिकै के भयो त? यो स्ट्रेन होइन, ठिक छ। भनेपछि स्ट्रेन भने अल्फा र डेल्टा टी हो, ठिक छ। स्ट्रेनलाई केले मल्टिप्लाई गर्नुपर्छ स्ट्रेस निकाल्न?
स्ट्रेनलाई
स्ट्रेस बाई स्ट्रेन भनेको के हो त? यङ्स मोडुलस हो कि होइन? सो स्ट्रेस निकाल्नु पर्यो भने अझै क्यापिटल ईले मल्टिप्लाई गर्ने। त्यसो भने यहाँ capital E alpha delta T गऱ्यो भने के आउँछ त? स्ट्रेस,
स्ट्रेस
ठिक छ। सिधै पनि निकाल्न मिल्छ, सिधै स्ट्रेस सोधेको नि, ई अल्फा डेल्टा टी सिधै सिधै फोर्स पनि स्ट्रेस आएपछि त इन्टु एरिया गर्दा फोर्स आइहाल्छ है।
फोर्स पनि
क्लियर भयो? यो सिधै गर्दा नि हुन्छ, तर केस बीमा मिल्दैन, फेरि केस एमा मात्रै मिल्छ। मेटम है त। तर यो कम्प्रेसिभ कि टेन्साइल भनेर चाहिँ आफैले यहाँ हेरेर थाहा पाउनुपर्छ। टेम्परेचर घट्यो, बार आफू घट्न खोज्छ भनेपछि सपोर्टले के गरिरहेको थियो? बारलाई तन्काइरहेछ होइन, तन्काइरहेछ।
टेन्सन
त्यही भएर डिरेक्सन यो दिने अनि त्यसपछि भ्यालु निकालिदिने है। प्लस माइनस मतलब भएन, डिरेक्सन भइसकेपछि सक्यो।
त्यो माथि नेगेटिभ आएको भयो।
मेटेँ है त मैले।
केस टु बी
अब केस टू,
बीको हुन्छ
ल भन, केस टू डेल्टा टी र डेल्टा जोड्दा कति हुनुपर्छ अब?
0.10 1 centimetre.
Positive कि नेगेटिभ पनि भन। यो सोच, यहाँ खुम्च्यो कि तन्कियो त? अब खुम्च्यो नि होइन, यहाँ टेम्परेचर हेरेर त घट्या नि, खुम्ची नै पर्यो, उता जानै मिल्दैन, टेम्परेचर घटेपछि त खुम्ची नै पर्यो होइन।
कसरी पुग्छ? नेगेटिभ
सो यो के हुनु पर्यो?
नेगेटिभ।
नेगेटिभ 0.15 इन्टु 10को पावर -2 मिटर होइन, ठिक छ। अब सेम तरिका हो, डेल्टा टी र डेल्टाको भ्यालु त्यही हो, राख अनि फोर्स निकाल,
ओके
गर है।
हजुर
ल गर त, कि म गरिदिउँ?
नाइस भयो।
ल म फेरि भनिदिन्छु पख है,
सबै दिएर आउनुहोस् न।
हेर है। यो डेल्टा टी भनेको स्टेप वानबाट आएको थियो होइन हाम्रो। स्टेप वान भनेको बीलाई हटाइदिउँ, तन्किन दिउँ, कति तन्किन्छ डेल्टा टी भयो। त्यसपछि स्टेप टूमा हामीले के गर्यौँ, टेम्परेचरलाई हटाइदियौँ अनि एउटा रियाक्सन फोर्स आरबी राख्यौँ, त्यो रियाक्सन फोर्सले कति तन्काउँछ त्यो डेल भयो होइन, अघिकै स्टेप त्यहाँसम्म। अब त्यो दुईटा जोड्दा फाइनलमा जेरो भएको थियो अघि, किनभने इन्ड्स के भएको थियो, do not yield भनेको के हो त, इन्ड चाहिँ त्यत्तिकै बसिरहन् क्या, एकदमै फिक्स भएर बसिरहन्। अब के भयो त, फाइनल डिस्प्लेसमेन्ट त्यसो भए डिस्प्लेसमेन्टै हुँदैन नि त, सबै डिस्प्लेसमेन्ट जोड्दा जिरो हुनुपर्छ। तर यहाँ के भयो, इन्ड्स यिल्ड कतिले, 0.15ले होइन। सो इन्ड्स यिल्ड भनेपछि त्यो तन्कियो कि खुम्चियो थाहा पाउनुपर्छ सुरुमा। कसरी थाहा पाउने, टेम्परेचर घट्यो भनेपछि बार खुम्चियो भनेपछि यो 0.15ले यिल्ड भएको भनेको खुम्चियो भनेर रहेछ है। सो इन्डै के भयो अब 0.15 सेन्टिमिटरले खुम्चियो। सो टोटल डिस्प्लेसमेन्ट भनेको कति हुनुपर्छ, त्यही -0.15 इन्टु 10को पावर -2 हुनुपर्छ, ठिक छ। ल म गरौँ त, तिमीहरूले गरे पनि हेर, म नि गर्छु है त। डेल्टा टीको भ्यालु अघि निकाल्छ कति हो,
0.0
alpha minus alpha
Minus alpha
L delta T होइन, ठिक छ, plus
plus अनि RB
RBL divide by AE,
equal to minus
Minus 0.15 into 10 का पावर माइनस। ल
आरबीले अरू अरू सबै फाल्छ।
आरबी एल बाई एई बराबर minus 0.15 into minus 2 plus alpha L del T हैन, कति छ त अल्फा एल डेल? अल्फा कहाँ छ? 12 माइनस 6 काटिएन एल, एल यता पनि एल यता पनि एल भए भए क्यान्सल हुन्थ्यो हैन। अब यहाँ त एल छैन केही पनि, यता त केही पनि एल छैन नि त। इन्टु अल्फा एल भनेको कति छ अब हेर त, अल्फा एल कति छ?
पोजिटिभ पोजिटिभ हो कि यता आउँछ
के भन्यो के भन्यो?
सर? यो होललाई त्यो
यसलाई उता लगेँ ल, अनि
अनि एलएल कटिहाल्छ, आरएल इक्वल टु त यता कति मल्टिपल आउँछ।
काटिँदैन। यहाँ हेर है, यहाँ यो नभएको भए क्यान्सल हुन्थ्यो, ठिक छ। त्यो क्यान्सल हुनुको मतलब के हो? यहाँ एकछिन जिरो राखेँ है मैले, यो अहिले लेखौँला ल। क्यान्सलको मिनिङ चाहिँ के हो भने यहाँबाट यल कमन लिन मिल्छ, यललाई उता लगेर डिभाइड गर्दा के हुन्छ? 0 बाई यल 0 हुन्छ। तर अब यहाँ र यहाँबाट यल कमन लिन्छौ, तर उता डिभाइड गर्दा अब के हुन्छ? त्यहाँ त छ नि त -2। ओके, त्यही भएर यल क्यान्सल हुँदैन है, ठिक छ। अब यल पनि छ यहाँ, यल कति छ? 6 मिटर।
सर त्यहाँ कमन नलिएर यो एललाई तल फालिदिएर डिभाइड गर्दाखेरि गर्छ होला जस्तो मलाई।
कसरी कसरी के भन्यो?
त्योलाई प्लस बनाइदिएको छ उताको त्यो नेगेटिभहरूलाई,
यसलाई गरौँ है त, plus alpha L delta T,
अब उताको आरबीको एल छ त्यसले एललाई तल फालिदिने, यसलाई माथि।
यो यता छैन होइन। अब यसलाई र यसलाई काट्ने भन्यो, नै मिल्दैन। यहाँभरिको कमन यल भएको भए चाहिँ काट्न मिल्थ्यो, यो प्लस छ नि त होइन, यहाँ पनि यल भए भए मिल्थ्यो, ठिक छ।
ए हजुर
अब डेल टी कति छ? 75।
0 to 9
ल त्यसो हो भने यही आउँछ होइन। ओके, अब यसपछि आरबी निकाल्नु पर्यो हामीले। आरबी भनेको
आउँछ
ए इन्टु ई इन्टु यो होइन, डिभाइड बाई यल। एरिया कति छ? Pi D by 4, pi D into
0 5 into 0 4
area भयो, अरू
ई छ
E
2 into 10 का पावर 5 into 10 का पावर 6
ई भयो, एई इन्टु
3.
यो पनि छ होइन,
सर एल त डिभाइड आउँछ
डिभाइड बाई एल, एल कति छ? 6। ल निकाल ल ल। त्यसो भए आज के पढ्ने त?
हिसाबै गर्नु सर,
आज अलिकति होइन जे पढ्ने हुन्छ, हिसाब पनि अब अर्को टाइपको हुन्छ फेरि होइन।
हिसाब
आज अब फेरि अर्को टाइपको हिसाब छ, दुई टाइपको अझै बाँकी छ यिनीहरूको, अनि त्यो बिस्तारै बिस्तारै गरौँला, आजलाई अरू नै गरौँ, थ्योरी गरौँ आज। ल पोइजन्स रेसियो लेख है, सारिसक्यौ कता? यसमा यहाँ जेड हो है, ए सरी यहाँ एक्स हो, जेड बाई जेड त 1 भइहाल्छ, म किन गर्थेँ त्यसो। ल सार्यौ। ल अब यहाँ हेर है, पोइजन्स रेसियो भनेको के हो? अहिलेसम्म हामीले के गर्यौँ, कुनै पनि बारलाई तन्काउँदाखेरि तन्काउँदै जाँदा के हुन्छ, मसिनो हुँदै जान्छ नि, देखाएको छौ नि रियलमा होइन। जति तन्कायो के हुन्छ, लामो हुँदै जाँदा मसिनो हुन्छ, चुइङ्गम तन्का होला नि, त्यो तन्काउँदा मसिनो हुन्छ। त्यो कुरा नेग्लेक्ट गरेको थिएँ म अहिलेसम्म। जति तन्के पनि एरिया एउटै लिएको हो कि हामीले, sigma force by area force by area दनादन राखेको थियौँ होइन। अब चाहिँ के गर्ने, त्यो कुरालाई अब कन्सिडर गर्ने।
सो यता तन्काउँदा यता त स्ट्रेन भइहाल्छ, ठिक छ। यता सिग्मा एक्सले तन्कायो भने यता स्ट्रेन कति हो त? Sigma x by E. Sigma एक्सले यता तन्कायो, नर्मल स्ट्रेस हो सिग्मा एक्स, किनभने प्लेनसँग पर्पेन्डिकुलर लागेको छ। नर्मल स्ट्रेस छ भने नर्मल स्ट्रेन कसरी निकाल्ने? Young's modulus, Hooke's ल होइन, ठिक छ।
Okay sir.
यहाँबाट नर्मल स्ट्रेन आयो, तर यता तन्किएको जुन जति तन्क्यो नि त्यसको केही भाग चाहिँ खुम्चिन्छ क्या, त्यसको केही भाग स्ट्रेन चाहिँ ट्रान्सफर हुन्छ वाइ र जेड डिरेक्सनमा। एक्सतिर तन्काइरहेछौ, वाइ र जेड डिरेक्सनमा के हुन्छ? खुम्चिन्छ। त्यही भएर वाइ र जेड डिरेक्सनमा नेगेटिभ आउँछ है। त्यो कति खुम्चियो डिभाइड बाई यता कति तन्कियो त्यो रेसियो नै के हो त? पोइजन्स रेसियो है। वाइ डिरेक्सनमा कति खुम्चियो minus strain in Y direction divide by strain in X direction है। अब यो फर्मुला याद गर्ने होइन, हेर अहिले एक्सतिर तन्का हुनाले मुनि एक्स पोजिटिभ why negative माथि आयो होइन। वाइतिर तन्काउँछु भने एक्स र जेडतिर नेगेटिभ हुन्छ।
दुईटा।
अब so minus EX by EY हुन्छ वाइतिर तन्काउँदा। जेडतिर तन्काउँदा फेरि इजेड मुनि हुन्छ अनि इवाई र इएक्स माथि हुन्छ अनि माइनस हुन्छ है।
Yes sir.
कुरो बुझ्यौ? पोइजन्स रेसियोले वास्तवमा के दिने हो त? लङ्गिच्युडनल डिरेक्सनमा तन्कायो भने ट्रान्सभर्स डिरेक्सनमा के हुन्छ? सधैँ खुम्चिन्छ। सो त्यो खुम्चिने स्ट्रेन डिभाइड बाई तन्किने स्ट्रेन, तर खुम्चिने हुनाले नेगेटिभ राख्नुपर्छ क्या, ठिक छ। यहाँ खुम्चियो नि त माथि, त्यही भएर नेगेटिभ राखेको है। क्लियर भयो? सो यसको एउटा फाइदा छ पोइजन्स रेसियोको। त्यो फाइदा चाहिँ के हो भने अहिलेसम्म तिमीहरूलाई स्ट्रेन यता तन्काउँदा एक्स डिरेक्सनको मात्रै थाहा हुन्थ्यो, अब यतै तन्काउँदा वाइमा कति खुम्चियो जेडमा कति खुम्चियो त्यो पनि थाहा हुन्छ यदि मलाई पोइजन्स रेसियो थाहा छ भने, ठिक छ। पोइजन्स रेसियो फेरि मेटेरियल प्रपर्टी हो, यङ्स मोडुलस जस्तै पोइजन्स रेसियो एउटा मेटेरियलको लागि फिक्स हुन्छ। सो स्टिल भनेपछि स्टिलको पोइजन्स रेसियो गुगल गरे नि हुन्छ, ठिक छ। त्यो थाहा पाइहाल्छौ। पोइजन्स रेसियो थाहा छ, एक्सतिर तिमीहरूले तन्काउँछौ, स्ट्रेन निकाल्न सकिन्छ, वाइतिर कति खुम्चिन्छ यो फर्मुला राखेर निस्किन्छ है, ठिक छ। ओके, जेडतिर कति खुम्चिन्छ नि त्यही कुरा हो है। यहाँ एउटा मैले भेरी इम्पोर्टेन्ट कुरा राखेको छु है। मैले फर्स्टमा आउने बित्तिकै तिमीहरूलाई पाँचवटा एजुम्सन भनेको थिएँ नि, हाम्रो कोर्सभरि के के थियो भन त?
Cylinder.
Slender, small displacement,
Sir.
okay isotropic, ल भयो, त्यही खोजेको आइसोट्रोपिक भयो होइन। यहाँ चाहिँ मैले आइसोट्रोपिक मात्र खोजेको है।
Yes sir.
यदि यो आइसोट्रोपिक हुन्न थियो भने वाइ र जेड डिरेक्सनमा छुट्टा छुट्टै पोइजन्स रेसियो हुन्थ्यो, सबै डिरेक्सनमा एउटै मेटेरियल प्रपर्टी भने हो नि मैले, त्यही भएर why by इएक्स पनि यही Poisson's ratio, Z by EX पनि यही पोइजन्स रेसियो, सबैतिर पोइजन्स रेसियो सधैँ एउटै, ठिक छ, जुन डिरेक्सनमा पनि। त्यो किन? किनभने मेटेरियल आइसोट्रोपिक छ है, नत्र भने नो why छुट्टै नो जेड छुट्टै गर्नु पर्थ्यो, त्यो नि गर्छौ तिमीहरूले पछि, अहिले गर्दैन। ल ठिक छ। अब यसलाई अलिकति सिम्प्लिफाई गरौँ भने ल हेर है, यो अलिकति सिम्प्लिफाई मात्र गरे हो, यो एकदम मजाले बुझौँ यो तिनवटा, अनि हामी अर्को अब फाइनल टपिक लेखेर कम्प्लिट गरेर गइहाल्छौँ है। फाइनल टपिक चाहिँ फर्मुला मात्रै हो, त्यो कसरी आयो बुझाउने मात्र, केही लेख्नु पर्दैन। ल अब यहाँ हेर, इएक्स भनेको यहाँ हेर है, अहिले कता तन्काइरहेको छु मैले?
F
x डाइरेक्सनमा होइन। सो why डाइरेक्सनमा खुम्चियो, त्यही भएर नेगेटिभ आयो, जेड डाइरेक्सनमा खुम्चियो Negative आयो है।
negative.
एक्स डिरेक्सनमा तन्काउँदा इएक्स निकाल्न सक्छौ, इवाई र इजेड भनेको के हुन्छ त?
Yes sir.
त्यही इएक्स टाइम्स म्यु हुन्छ, सरी म्यु होइन नु हुन्छ, तर नेगेटिभ हुन्छ है। यो तिनवटा कुरा बुझ्छौ भने मात्र अब फाइनल फर्मुला लेख्न सकिन्छ। अर्को जुन फर्मुला भन्दैछु त्यो यत्रो छ हेर, त्यो याद गर्नै सकिँदैन, त्यो कसरी बुझेपछि मात्र हुन्छ है।
Okay.
एक्सतिर तन्किन्छ भने वाइ र जेडतिर स्ट्रेन कसरी थाहा हुन्छ त? त्यही एक्सतिरको स्ट्रेनलाई नुले मल्टिप्लाई गर्ने र यता वाइ र जेडतिर खुम्चिन्छ नि, त्यही भएर नेगेटिभ हुन्छ।
Negative sir.
Clear? okay, त्यस भए म अब के गर्छु, यसलाई मेटेँ है त।
Okay sir.
यो कुरा याद गर है, इएक्स बाई जेड।
हेर है, अब यसमा अघि र यसमा के फरक छ? अहिले मैले तिनैपट्टि तिनैतिर तन्काएँ है। अब अघि सिग्मा एक्स लगाएर जम्मा एक्सतिर तन्काएको थिएँ, अब सिग्मा why पनि छ, सिग्मा जेड पनि छ। यो केसमा के भन्छ? स्ट्रेन। एकछिनलाई इमेजिन गरेर मैले एक्सतिर मात्रै तन्काएँ, त्यसो भने इएक्स कति हुन्छ, इवाई कति हुन्छ, इजेड कति हुन्छ भन त।
X
इएक्स कति हुन्छ एक्सतिर तन्काउँदा? एक्सतिर तन्काएँ सिग्मा एक्सले हो कि होइन?
sigma x divide by
Sigma x divide by E हुन्छ, positive हुन्छ होइन?
yes sir positive
यो बुझ्यौ कि बुझेनौ?
बुझ्यो सर।
एक्सतिर तन्काउँदा सिग्मा एक्सले तन्काउँदा स्ट्रेन निकाल्नु पर्यो। स्ट्रेस थाहा छ? स्ट्रेन कसरी निकाल्ने?
यो
सिम्पल हुक्स ल। अब वाइतिर कति? एक्सतिर तन्काउँदा वाइतिर के हुन्छ?
minus nu
minus नु अनि यहीलाई मल्टिप्लाई गर्ने भनेको थियो होइन? Sigma x by E. Clear छ?
okay sir okay
जेडतिर पनि के हुन्छ? यो बुझ्यौ कि बुझेनौ? एकछिनपछि यो पुरै लेखिसकेपछि तिमीहरूलाई अलिक कन्फ्युज हुनसक्छ। अहिले यति बुझ्यौ कि बुझेनौ भन त।
बुझ्यो सर बुझ्यो।
यो बुझाऊ कि छैनौ? रिपिट। ओके ओके, फेरि भन्छु हेर है त। अघिको हाम्रो अघि मैले पोइजन्स रेसियो लेखाएको थिएँ नि होइन? सो पोइजन्स रेसियोमा मैले लेख्छु यसलाई चाहिँ एक्सतिर मात्र तन्काएँ भने ठिक छ, एक्सतिर तन्कायो भने यो स्ट्रेस हो, मलाई स्ट्रेन निकाल्नु पर्यो, stress divide by modulus of elasticity, ठिक छ। अब वाइतिर स्ट्रेन हुन्छ, एक्सतिर तन्काउँदा वाइतिर खुम्चिन्छ अनि जेडतिर पनि खुम्चिन्छ। सो वाइतिर कति खुम्चिन्छ यसले दिन्छ, त्यो अघि हामीले हेरेको थियौँ, माइनस नो अनि इएक्स भनेको थियो होइन? इएक्सको ठाउँमा मैले के राखेँ? सिग्मा एक्स बाई ई राखेँ, ठिक छ। ओके, जेडतिर पनि के हुन्छ? खुम्चिन्छ है। क्लियर भयो? अहिलेसम्म हामीले एक्सतिर मात्रै तन्काएको छ है। अब म के गर्छु यसपछि, यो बुझ्यौ कि बुझेनौ?
Y yes sir
अब वाइतिर तन्काउँछु है। त्यसो भए वाइतिर के हुन्छ त? यही प्याटर्न हेर है, plus sigma y by E हुन्छ कि हुँदैन
sigma y divide by A
वाइतिर तन्काउँदा?
sigma y divide by yes sir
ठिक छ। अब वाइतिर तन्काउँदा एक्स र जेडतिर के हुन्छ?
minus negative sign
खुम्चिन्छ, भनेपछि minus nu sigma x by E, A sorry sigma y, अनि यहाँ के हुन्छ?
sigma y divide by y
Minus nu sigma y by E,
sigma y divide by
ठिक छ।
अब जेड
अब जेडतिर, जेडमा पनि सेम, सबैतिर सेम सेम भइरहेछ किनभने मेटेरियल आइसोट्रोपिक छ।
सेम हो गया।
ई पनि हेर त सबतिर सेम लेखाएको छु, किन? किनभने मेटेरियल आइसोट्रोपिक छ है। त्यो कुरा ध्यान दिऊ है। मेटेरियल आइसोट्रोपिक कोर्सभरि त्यही मेटेरियल भएको हुनाले सजिलो भयो, म्याथ सजिलो भयो होइन? Plus sigma z by E, जेडतिर तन्काएँ अब minus nu sigma z by E minus nu sigma z by. ल यही हो फर्मुला, यति हो जेनरलाइज हुक्स ल, केही लेख्नु पर्दैन, यो चाहिन्छ डेरिभेसनको लागि, पछाडि इक्जाममा सोध्छ एउटा डेरिभेसन, त्यसको लागि यो चाहिने हुनाले लेखेको है। ल